अब सड्के मर्केको झार्ने मन्त्र छ। यहाँहरूको यो कुनै पनि शरीरको चाहिँ हात खुट्टा अथवा चाहिँ कुनै अङ्ग सड्क्यो अथवा चाहिँ मर्कियो भने फुक्ने चलन छ। तत्कालका लागि मर्किने बित्तिकै अरू चाहिँ केही उपाय भएन भने ल फुक्न पर्यो भनेर यहाँहरूलाई चाहिँ यस्तो मन्त्रको आवश्यकता छ भने अथवा चाहिँ मन्त्र प्रयोग गर्न यहाँहरूले चाहनुहुन्छ भने मैले यो मन्त्र यहाँहरूका लागि ताकि लोक कल्याणका लागि लोकहिताय लोकहितका लागि यो मन्त्र लिएर उपस्थित भएको छु। यो विश्वास गर्नेहरूका लागि जसले तन्त्र मन्त्र यन्त्र ज्योतिषहरूमा विश्वास गर्छ र भक्ति श्रद्धा र विश्वासका साथ काम गर्छ भने उसका लागि यो मन्त्रको प्रभाव पनि पर्नेछ, अन्यथा यो मन्त्रको प्रभाव पर्ने छैन। त्यसैले यहाँहरूले मैले यहाँहरू चाहिँ अहिले मेडिकल साइन्सको भाषाको हिसाबले गर्दाखेरि रूढिवादी कुराहरू हुन्, यी परम्परागत कुराहरू हुन् भन्दै गर्दाखेरि मैले डाक्टर कहाँ नजानुस् भन्न खोजेको होइन कि यहाँहरूले उपचारका क्रममा यदि चाहिँ अब यो फुक्ने मन्त्र यदि यहाँहरूले प्रयोग गर्न चाहनुहुन्छ अथवा चाहिँ फुक्न पाए हुन्थ्यो भन्ने यदि कसैमा त्यस्तो छ भने यहाँहरूले यसलाई प्रयोग गर्न सक्ने हुनेछ। तथापि हुन त विश्वको एउटा चाहिँ आधारशिला ताकि तन्त्र मन्त्रको आधारशिला नै नेपाल देश हो र यहाँहरू चाहिँ नेपाल देशमा रहेको हुनुहुनाले यहाँहरू नेपाल देशमा बसोबास गर्नुहुने जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूका लागि यो अत्यन्तै प्रभावशाली मन्त्र हो र उहाँहरूले प्रयोग गरेर पनि आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो भने अहिले पनि यो यदि हामीले यो फुक्ने कुरालाई हामीले पनि विश्वास गर्छौँ र हामीले पनि प्रयोग गर्छौँ भन्नेहरूका लागि मैले यो अत्यन्तै शक्तिशाली मन्त्र पनि हो र यहाँहरूले यो मन्त्रले चाहिँ काम गर्ने मन्त्र पनि हो। यो स्वयं सिद्ध मन्त्र हो। यहाँहरूले चाहिँ सिद्ध गर्नका लागि हुन त गुरु बिना चाहिँ मन्त्र प्रयोग नगर्नु भन्ने गरिन्छ, तथापि यहाँहरूले गुरु पाउनु भएन भने भगवान् शिवलाई गुरु थापना गरेर त्यो विधिबाट हरेक चाहिँ त्यो थापना गर्ने पनि विधि हुन्छ अथवा चाहिँ आज्ञा लिने पनि विधि हुन्छ। ती विधि अनुसार यहाँहरूले यो मन्त्रलाई त्यो विधि अनुसार चाहिँ सिद्ध गर्नुभयो भने त्यो अत्यन्तै राम्रो हुनेछ र यो मन्त्रले काम पनि गर्नेछ। अब मर्केको भन्ने बित्तिकै हामीले शरीरका अङ्गहरू सड्क्यो मर्क्यो त्यो दुख्ने गर्दछ अथवा चाहिँ चलाउन मिल्दैन, सुनिन्छ, त्यस्ता खालका कुरा हुन्छ। यो मन्त्र के छ त मैले यहाँहरूलाई यो मन्त्र भनिदिनेछु, स्पष्ट रूपमा ढिलो गरेर भनिदिनेछु, यहाँहरूले त्यो टिप्न सक्नुहुनेछ ताकि मैले मन्त्र लेखेर यहाँहरूलाई चाहिँ उपलब्ध गराउँदिनँ। तथापि सम्भव भएसम्म मैले लेखेर पनि उपलब्ध गराइदिउँला, अन्यथा यहाँहरूलाई मैले अत्यन्तै सजिलो तरिकाबाट उच्चारण गरेर यहाँहरूलाई चाहिँ भनिदिनेछु, ढिलो गरेर यहाँहरूले यो मन्त्र आफैले कापीमा टिक्न सक्नुहुनेछ। ओम नम आदेश श्रीरामको देऊ मचक उडाई इसके तनसे तुरुन्त पीर भागी जाई ना रही रोग पीड फूक सेहुई सब पानी आमुकको भन्ने ठाउँमा आमुकको भनेको छ, यहाँ नाम भन्नुहोस्, आमुकको जसको राम श्याम हरि गीता हैन को व्याथा छोड भाग तुम चकानी पिता ईश्वर महादेव की दुहाई आदेश सिया राम लखन गोसाई भन्ने मन्त्र छ। यो मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम नम आदेश श्रीरामको देव मचक उडाई उसके तनसे तुरन्त पीर भागी जाई नरही रोग पीर फुक सेहुई सब पानी नाम व्याथा छोड भाग तुम चकानी पिता ईश्वर महादेव की दुहाई आदेश सियाराम लखन गोसाई भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले चाहिँ तेल तताएर तातो तेलमा 21 पटक फुकेर त्यो ठ्याक्क हाम्रो छालाले थाम्न सक्ने तापक्रममा पुर्याएर त्यो तेलले यहाँहरूले मर्केको ठाउँमा घसिदिनु भयो अथवा चाहिँ मालिस गरिदिनु भयो भने अथवा शुद्ध गाईको घिउले पनि त्यस ठाउँमा मालिस गरिदिनु भयो भने अथवा यहाँहरूले घिउलाई जलाएर त्यो सालको पातले सेकिदिनु भयो भने यो मन्त्र पढ्दै 21 पटक सेकिदिनु भयो भने त्यो सड्के मर्केको तुरुन्तै निको हुनेछ भनेर चाहिँ भनिन्छ। र निको भएका उदाहरणहरू पनि थिए। हामी जब बच्चा कालमा केटाकेटी हुँदा अब मर्केर हामी चाहिँ गोठाला जाँदा फर्केर मर्कने अथवा कुनै खेल खेल्दा फर्कने मर्कने हुन्थ्यो। त्यति बेला हामीले आएर चाहिँ फुक्ने गर्दाखेरि फुकेर सन्चो भएका चाहिँ उदाहरणहरू पनि छन्, हामीसँग जीवित उदाहरण छन्। यो अहिले इतिहास बनेको छ। यो इतिहासलाई हामीले अहिले तत्काल चाहिँ अब यथार्थ पनि छन्, हामीले स्मरण गरेका कुरा हुन्। त्यसैले यसलाई यहाँहरूले यदि अन्धविश्वास हो, यो हामीले गर्दैनौँ भने पनि हामीले जबरजस्ती यो गर्नै पर्छ भनेर कसैलाई चाहिँ भनेको पनि होइन। तथापि यो मन्त्रलाई प्रयोग गरेर यहाँहरूले सड्के मर्केको चाहिँ हटाउन सक्नुहुन्छ भन्ने यहाँहरूलाई चाहिँ सन्देश हो भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।